उठाउन बनाइयो भन्ने छ नि,
काम गर्न बना हो,
काम गर्न बनाइयो हो। यसले निष्पक्ष छानबिन गर्ला त
यसले समस्याको समाधान गर्छ।
समस्याको समाधान हुन्छ। पूर्व मुख्य सचिवले वर्तमान अहिलेको कार्यवाहक गृहमन्त्रीको छानबिन गर्ने हुन्छ गृहमन्त्री?
अघिल्लोचोटि त मेरो अब दाई नै हुनुहुन्थ्यो उहाँ चाहिँ राजनीतिमा, उहाँ फस्नुहोस् भन्ने हाम्रो चाहना पनि छैन, तर नैतिकताका ठुला ठुला कुरा गर्ने, काफिला क्यू लुटावाला मन्त्रीज्यू उहाँ नै होइन, काफिला त लुटियो त। यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि। यो अहिले उच्चस्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्चस्तरीय भयो?
बैरागीजीको ठाउँमा अर्को कुनै व्यक्ति एबिसिडी राख्ने बित्तिकै 100% सही आउँछ भन्ने कुराको ग्यारेन्टी तपाईँ दिन सक्नुहुन्छ? अब गर्छु भनेपछि पनि गर्न पाउँदैनस् भन्ने, हिजो चाहिँ किन भएन भनेर भन्ने, हिजो चाहिँ सहमति समिति बनाउँदैन भनेर भन्ने, आज समिति बनाइसकेपछि समिति ठिक बनाएन भनेर भन्ने कुरा गरेर
तर तपाईँहरूले कति मान्यज्यू तपाईँहरूले कति बेला रङ फेरिदिनुहुन्छ भन्नेमा पनि डाउट हुने अवस्था रह्यो नि त।
रङ्गै फेरेको छैन।
आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई मैले पहिले नै निवेदन गरिसकेँ, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। यो ब्युरोक्रेटिक सोल्युसन हो। जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा। 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छ।
रविको विषयमा पनि होल सहकारीका विषयमा अध्ययन गरिएको थियो, होइन, अध्ययन गरिएको थियो र त्यो चाहिँ के छ भनेदेखि पछि गएर सिआइबीले हेरेर सिआइबीले कारवाही गरे।
कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको हो समितिले।
अब अहिले त त्यो समिति त बन्यो त, अख्तियारले त हेरिरहेको छ त भ्रष्टाचारजन्य कसुरमा त। भनेपछि अब अख्तियारलाई चाहिँ के छ भनेदेखि बाइपास गरेर अर्थात् ओभरल्यापिङ हुने गरी अर्को समिति बन्न सक्दैन थियो, त्यो बन्दैन पनि, त्यो सम्भावना छैन। धन्यवाद। ल ल,
तपाईँले भन्न खोज्नुभयो त्यसो भए गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न आवश्यक छैन भन्न खोज्नुभयो?
अध्ययन मात्रै हुन्छ, छानबिन हुँदैन।
त्यो छानबिन अब तपाईँहरूले त्यो छानबिन गर्नुपर्ने हो भने अख्तियारले गर्छ।
जेठ 13 गतेदेखि यो भिजिट भिसा
छानबिनको गरिसकेपछि म तपाईँलाई भन्दैछु, म यहाँ के भनेको म तपाईँलाई भन्दैछु, म अध्ययन कहाँ, अब त्यहाँ लेखेको कुरा हेर्नुहोस् न, अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, अध्ययन र छानबिन गरिसकेपछि दिने सुझावहरू कुनै पनि समितिले, त्यो पनि अझ उच्च स्तरीय समितिले कारबाही गर्नुपर्ने ठाउँमा कारबाहीको सिफारिस गर्छ, छानबिन गरिसकेपछि नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस सुझाव दिन्छ।
होइन, कङ्ग्रेसका सचेतकज्यूले नै भन्नुभएको छ, प्रमुख सचेतकले नै के भन्नुभयो भने यो कारवाहीको सिफारिसका लागि होइन, अध्ययन मात्रै गर्ने हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा भइरहेको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कुशासनको जरोमै जाने मुद्दाहरूलाई यसै छोड्नेवाला छैन। हाम्रो आन्दोलन जारी छ।
मार्फत भइरहेको मानव तस्करी जस्तो सङ्गठित अपराधको आवश्यक संसदीय र न्यायिक छानबिन हुनुपर्छ भनेर माग राखेर हामी सदनमा आन्दोलनमा छौँ र विभिन्न ठाउँमा हामीले यसको आवाजहरू उठाइरहेका छौँ। आज गृहमन्त्रीज्यूले सदनमा आएर एउटा छानबिन समिति बनेको भनेर उहाँले घोषणा गर्नुभयो, त्यसको जानकारी गराउनु भयो र त्यसबारेमा हाम्रो पार्टीको तर्फबाट माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, हाम्रो पार्टीको उपसभापतिज्यूले हाम्रो पार्टीको तर्फबाट धारणा राखिसक्नु भएको छ र त्यससँग सम्बन्धित विस्तृत धारणा यहाँ उहाँले राख्नुहुनेछ र तपाईँहरूको त्यससँग सम्बन्धित केही प्रश्न भएमा सोध्न सक्नुहुनेछ। धन्यवाद।
पत्रकार साथीहरू, आज 5-7 मिनट लिएर हामीले यो आज गठित यो छानबिन, तथाकथित छानबिन समिति किन हाम्रो पार्टीका लागि स्वीकार्य छैन भनेर बेली विस्तार लगाएर बोल्ने हामीले समय मागेका थियौँ। 5 मिनट आग्रह पनि गरेका थियौँ र त्यसभन्दा अगाडि गृहमन्त्रीलाई अघिल्ला दिनहरूमा जस्तो अवरोध नगरिकन एकदमै सुसंस्कृत राजनीतिको द्योतक स्वरूप उहाँलाई बोल्न पनि दियौँ हामीले। तर सभामुखज्यूबाट हामीले मागेको 5 मिनट उपलब्ध हुन सकेन र 3 मिनटमा चाहिँ कुरा आधा मात्र काटिएको हुनाले संसदमा बोल्न नसकेको कुरा नेपाली जनतामा सोझै लानुपर्छ र पत्रकार साथीहरूमाझ त्यही सम्पूर्ण सन्देश हाम्रो पार्टीका तर्फबाट म प्रस्तुत गर्न चाहन्छु। भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, म फेरि दोहोऱ्याउँछु, लुट, सङ्गठित अपराध, मानव तस्करी र सम्पत्ति शुद्धिकरण, यो बारे यो अहिलेको अलोकप्रिय निष्प्रभावी सरकारले यसो नै गर्छ भन्ने एउटा अनुमान योग्य बाटो हामीलाई पूर्वाभास थियो, प्रेडिक्टेबल बाटोमा जान्छ भन्ने पूर्वाभास थियो। त्यसैले क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ता मनिष झाले हिजो एउटा ट्विट गर्नुभयो, यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ, आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि भनेर हिजो हाम्रो पार्टीको प्रवक्ताले यो धारणा राख्नुभएको थियो। आज गृहमन्त्रीजीले यसो गर्छु उसो गर्छु भने यो त नियमित काम हो उहाँको। यति गम्भीर आपराधिक राजनीतिक कुशासनसँग सम्बन्धित विषयलाई उहाँले पुरै ब्युरोक्रेटिक ढङ्गले, कर्मचारी कर्मकाण्डी ढङ्गले सम्बोधन गर्ने जुन प्रस्ताव राख्नुभयो, हामीलाई खेद छ। आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई मैले पहिले नै निवेदन गरिसकेँ, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। यो ब्युरोक्रेटिक सोल्युसन हो। जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी, पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन् यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ र विश्वस्त सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरूलाई। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्चस्तरीय नै हो। यो अहिले उच्चस्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्चस्तरीय भयो? हामीले के भनेका थियौँ? राष्ट्रिय स्वतन्त्र पार्टीको कन्सिस्टेन्ट माग के थियो भने जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग नै गठन हुनुपर्दछ, वा अलिकति नीतिगत र प्रणालीगत कुराहरूमा ध्यान दिने हो भने सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति भन्नुपर्दछ। र अख्तियारले हेर्ने भनेको त abuse of public office for private gain, विशुद्ध भ्रष्टाचार र लुटको विषय मात्रै हो। त्यसैले यो यावत अन्य विषयहरूमा अख्तियार प्रवेश गर्नेवाला थिएन र त्यो बाँकी काम प्रणालीगत सुधार, नीतिगत सुधारका कुराहरू, यत्रो कार्यविधिहरू किन ल्याइयो, यस्तो खालको माहौल कसरी बन्न सम्भव भयो, तपाईँ हामी जस्ता सरोकारवालाहरू कसरी ठुलो ठुलो हेर्न बाध्य भयौँ। अहिले 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छन्। त्यसैले यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रासोपालाई स्वीकार्य छैन। पाँचवटा मुद्दा जुन हाम्रो अघिल्लो 5 बुँदामा उठाएका थिए अद्यापि कायम छन्। पहिलो, गृहमन्त्रीज्यू आफै यस्तो प्रशासनको नेतृत्व गरिराख्नु भएको छ जो यो ऱ्याकेटमा संलग्न छ। गृह सचिवहरू, सहसचिवहरू, अध्यागमन, उहाँले तीर्थ भट्टराई जो उहाँको अर्किड कोलोनीमा छिमेकी हुनुहुन्छ उहाँलाई लग्नु भएको छ कार्यालय प्रमुख बनाएर, आफैले गृह सचिव आफैले छानेर ल्याएर राख्नु भएको छ, उहाँहरू जम्मै संलग्न हुनुहुन्छ। तीर्थ भट्टराईको अहिले 4वटा फोनको फोरेन्सिक इन्भेस्टिगेसन भइराखेको छ। हामी आशा गरौँ अख्तियारले यसबारे नतिजा चाँडै नै लिएर आउला। त्यसमा उहाँले गरेका संवादहरूमा गृहको सञ्जाल पुरै तानिएको छ। गृहमन्त्रीको निजी सचिवालयका 3-3 जना कर्मचारीहरू यसमा संलग्न भएको भन्ने कुरा तपाईँहरूले नै लेखिराख्नु भएको छ, पत्रिकाहरूमा ती आइरहेका छन्। त्यसैले परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षण गृहमन्त्रीज्यूकै भएको हुनाले उहाँ यो छानबिनबाट पृथक रहेर, अलग रहेर, मार्ग प्रशस्त गरेर न्यायिक वा संसदीय छानबिनतिर जानुहोस्।
चोखिएर आउनुहोस्। रमेश लेखकको व्यक्तिगत हाम्रो आग्रह दुराग्रह केही पनि छैन, राम्रै मान्छे हो उहाँ, होइन? अघिल्लोचोटि त मेरो अब दाई नै हुनुहुन्थ्यो उहाँ चाहिँ राजनीतिमा, उहाँ फस्नुहोस् भन्ने हाम्रो चाहना पनि छैन। तर नैतिकताका ठुला ठुला कुरा गर्ने, काफिला क्यू लुटावाला मन्त्रीज्यू उहाँ नै होइन, काफिला त लुटियो त, काफिला लुटिएको छ। प्रश्न तेर्सिना साथ माननीय मन्त्रीले छोड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो नैतिकताको मापन यसरी उहाँले लत्याउँदाखेरि कि भनिदिनु पर्यो म हिपोक्रिट हुँ भनेर। त्यसैले यो असाध्यै गम्भीर विषय छ। एफएटिएफको ग्रे लिस्टदेखि लिएर अमेरिकाको स्टेट डिपार्टमेन्टले निकाल्ने ट्राफिकिङ पर्सन्स रिपोर्टमा अस्ति शिशिर खनालजीले यो राखिसक्नु भएको छ, नेपालका उच्च पदस्थ व्यक्ति, राजनीतिक नेताहरू पनि तस्करीको जालोमा जोडिएको आरोप भए तापनि छानबिन र कारबाही भएको छैन भनेर अमेरिकन स्टेट डिपार्टमेन्टले ट्राफिकिङ पर्सन्स रिपोर्ट 2024मा लेखेको छ। अहिले राष्ट्रपति ट्रम्पले 11 हुँदै 38वटा देशलाई यात्रा प्रतिबन्ध लगाउने क्रममा छन्। यस्तै यस्तै अध्यागमनको कमजोरी, हाम्रो अन्तर्राष्ट्रिय साख र प्रतिष्ठा गिर्दै गर्दाखेरि नै ती आधार बन्छन् यसरी प्रतिबन्धित हुनको लागि। त्यसैले यो सङ्गठित अपराध दिनको 50 लाखदेखि 2 करोडसम्म सफ्टवेयर बनाएरै बाँड्ने कुराहरूदेखि लिएर अहिले यो अन्तर्राष्ट्रिय साखका कुराहरू असाध्यै गम्भीर रूपमा छन्। कुनै बेला कुख्यात अपराधी चार्ल्स शोभराजले नेपालको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु भनेको थिए अरे। आज पनि राजनीतिक संरक्षण हुने हो भने हात्ती ज्यान गैँडा ज्यान डाफेज सबै एयरपोर्टबाट सिद्ध्याउन सकिने अवस्थामा नेपालको अध्यागमन रहेको छ। त्यसैले यो टियर 2 वाच लिस्ट, टियर 2 वाच लिस्टमा जुन स्टेट डिपार्टमेन्टको कुरा छ, यसले परराष्ट्र पनि तानियो। अब हाम्रो अन्तर्राष्ट्रिय एउटा आफ्नो सीमाको रक्षा गर्न नसक्ने, आफ्नो एन्ट्री पोइन्टहरूको विश्वसनीयता स्थापित गर्न नसक्ने राज्य, असफल राज्य, लुलो राज्य, फेलिङ फ्लेलिङ राज्यतिर अग्रसर भएको जस्तो एउटा इन्डिकेटर पनि हो। खाडी र युरोप मात्र होइन, युद्ध चलिरहेको रसिया र युक्रेनमा 12-13 लाख घुस खुवाएर मान्छेहरू पठाइराखिएको छ। विदेशी नियोग र स्वदेशी नियोगहरूको संलग्नता छ। यसको छानबिन उच्चस्तरीय न्यायिक वा संसदीय छानबिन बाहेक अहिले सहसचिवहरूले गर्न सक्नुहुन्छ? सहसचिवले आफ्नै गृह सचिवलाई बोलाएर बयान लिन सक्नुहुन्छ? ती सहसचिवहरूले आफ्नै मन्त्रीलाई बयान लिन सक्नुहुन्छ? यो कसको आँखामा छारो हाल्न खोजे? नेपाली जनतालाई उल्लु सम्झन त पाइएन नि। त्यसैले यो एकदमै गम्भीर मनी लन्ड्रिङको विषय पनि यसमा जोडिएको छ। नेपाली काङ्ग्रेसका सादगी नेता, राज्य व्यवस्थाका सभापति हृदयराम थामीले यहाँ भन्नुभएको थियो एकचोटि, भ्रष्टाचार नेपालमा गर्ने, रकम ट्रान्सफर घुस चाहिँ विदेशमा डिपोजिट गर्ने, वाइट बडीको घोटालामा सप्रमाण हामी प्रस्तुत भएर 25 लाख डलर हङकङ, सिङ्गापुर र दुबईमा यहाँका टाउके कर्मचारी र नेताहरूले बाँडेर राखेका छन् भन्ने कुरा डिपार्टमेन्ट अफ जस्टिसको आधिकारिक वेबसाइटबाट हामीले तपाईँहरूलाई पहिले नै पढाइसक्यौँ। कान्तिपुरले यसमा थपथाप गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलरसम्मको बाँडफाँड बाहिर भएको छ भन्ने कुरा छ। अहिले यो मानव तस्करीको जालो पनि त्योसँग सम्बन्धित छ। एउटा सहसचिवले भिजिट भिसा बोकेर आएछ भने यसो सलाम ठोक भन्ने खालको छानबिन समिति बनाएर हुन्छ? यस्तो यो कर्मकाण्डी ब्युरोक्रेटिक सोल्युसन हामीलाई अस्वीकार्य छ। अख्तियारले 5-7वटा चिठी काटेको थियो, गृह प्रशासनले त्यसलाई व्यवस्था गर्यो। त्यसैले हामीले आरोप लगाएका छौँ उहाँमा कर्तव्य च्युतको भावना पनि देखियो, डेरेलेक्सन अफ ड्युटी गम्भीर विषय हो भनेर भनेका छौँ। त्यस्तै हाम्रो सांसदहरूले सङ्कलन गर्नुभएको जनगुनासो र जनप्रमाणको ठेली एभिडेन्स हामीसँग छन् र अघिल्ला गृहमन्त्री हाम्रो पार्टीका सभापतिले त्यहाँ गर्नुभएका 7-8वटा उल्लेख्य सुधारहरू जम्मै रिभर्स गरिएको छ, उल्टाइएको छ। सो यो विभिन्न आधारहरू भएकोले नै गृहमन्त्रीको छानबिन, गृह मन्त्रालयको छानबिन, गृहमन्त्रीले लगेको प्रस्तावकै आडमा टेकेर उहाँको गोजीबाट ल्याइएको नामले यसलाई न्याय गर्छ भन्ने हामीलाई लाग्दैन। त्यसैले हामीले यसलाई टालटुले समिति भनेका छौँ र यसलाई तिनवटा कुरा। अब अन्तमा हामी यो शङ्कर दास बैरागीको टालटुले समितिलाई मान्यता दिँदैनौँ र हामीसँग संवाद नगर्ने हो भने यसको विकल्पमा हामी उच्च विश्वसनीयता, नैतिकता र क्षमता, अहिलेकोमा यो छैन, विश्वसनीयता पनि भएन, नैतिकता पनि भएन र क्षमता पनि भएन। हामी एउटा स्वतन्त्र नागरिक आयोगको आवश्यकता वा अपरिहार्यताबारे बहस छेड्नको लागि हामी अब अगाडि बढ्छौँ र हामीले कलेक्ट गरेका, सङ्कलन गरेका प्रमाणहरू हामी यही स्वतन्त्र नागरिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रसङ्घको Office of the High Commissioner for Human Rights OHCHR जस्ता अन्तर्राष्ट्रिय निकायहरूमा सबमिट गर्नेछौँ। त्यसैले यी अहिले मैले बेलविस्तार लगाएका कारणहरू र आधारहरूमै टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा भइरहेको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कुशासनको जरोमै जाने मुद्दाहरूलाई यसै छोड्नेवाला छैन। हाम्रो आन्दोलन जारी छ र आजसम्म हामीलाई साथ दिनुहुने सत्तापक्षीय, केही सत्तापक्षीय र केही विपक्षी सांसदहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र आजको सरकारले हामीसँग सार्थक संवाद पनि नगरेको र हाम्रो कुरा पनि नसुनेको हुनाले हामी सरकारी पक्षलाई सुन्दैनौँ भनेर आजको संसदीय कारबाही बहिष्कार गरेर हामी हिँडेका छौँ।
भोलिदेखि के गर्नुहुन्छ तपाईँ?
हस् त, धेरै धन्यवाद। अब शनिबार भेटौँला है, शनिबार भेटौँला है।
भोलिदेखि के गर्नुहुन्छ?
सन्तोषजीले बोलिदिनुहुन्छ,
भोलिदेखि के गर्नुहुन्छ तपाईँहरू?
हाम्रो
ठिक हो, ठिक हो, ठिक हो, ठिक
उहाँले दिनुहुन्छ हाम्रो पार्टीको तर्फबाट। आधिकारिक व्यक्ति हो, तपाईँ चुप लगाएर उहाँसँग प्रश्न सोध्नुहोस् न।
तपाईँहरू भोलिदेखि के गर्नुहुन्छ? आज बहिष्कार गर्यौँ भन्नुभयो,
हामीले अघि सदनमा पनि त्यो भनेका छौँ। हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। अब 14 गतेको सदन छ, यहाँहरूलाई जानकारी छँदैछ। भोलि पर्सि निको पर्सि सदन छैन। यसबिचमा हामी यो मुद्दालाई अझ प्रभावकारी बनाउन, स्थापित गर्नलाई के कस्ता कामहरू गर्नुपर्छ र कस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ त्यो गर्छौँ र हाम्रो आन्दोलन चाहिँ नि यथावत छ।
तपाईँहरू सदनमा फर्किने, संसदीय प्रक्रियामा भाग लिने
होइन, हामी
चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
होइन, यो हाम्रो माग सम्बोधन होस्। यत्रो गम्भीर मुद्दा, यो मुद्दालाई यसरी टालटुले हिसाबमा जो पन्छाउनु खोजेको छ त्यो बन्द होस् र हाम्रो माग पुरा भयो भने हामी निरन्तरको संसदीय काम कारबाहीमा फर्किहाल्छौँ। हस्।
सरकारले छानबिन समिति बनायो तर रासपाको असन्तुष्टि कायमै छ। यो छानबिन समिति कस्तो खालको छानबिन समिति हो? कस्तो बनाउनु भयो?
यो छानबिन समिति भन्दाखेरि पनि यो एउटा अध्ययन र छानबिन समिति भनेर भनिएको छ। यसको भ्रष्टाचारका विषयमा छानबिन गर्नको लागि अख्तियारले प्रवेश गरिसकेका छ र अख्तियार यसमा लागिरहेका छ। यो अख्तियार भनेको संवैधानिक आयोग हो, जो भ्रष्टाचार सम्बन्धी विषयमा हेर्नको लागि बनेको, संविधानले व्यवस्था गरेको। त्यसले गर्दाखेरि यहाँ भ्रष्टाचार सम्बन्धी कुरा अरूले हेरिराख्न आवश्यक छैन र त्यसमा चाहिँ के छ भने डुप्लिकेसन गर्न आवश्यक छैन। र यो कुरा तपाईँलाई हेर्नुपर्ने विषय के हो भने यसमा भएका अन्तरङ्ग विषयहरूलाई सुधार गर्ने कुराहरू, नीतिगत, कानुनी र संरचनागत सुधारहरू। उहाँहरूले पनि पहिला त्यही नै भन्नुहुन्थ्यो, ठिक छ अख्तियारका विषय, अख्तियारले त भ्रष्टाचारका विषय हेर्छ, तर यसको चाहिँ नीतिगत, कानुनी र संरचनागत सुधार गर्नका लागि त समिति चाहियो नि भनेर भन्नुभएको थियो उहाँहरूले। तर अब अहिले आएर त्यही ढङ्गको समिति भन्दाखेरि उहाँहरूले चाहिँ त्यसलाई चाहिँ मान्दैनौँ भनेर भन्नुभयो। अब यो विषय के हो त्यो त उहाँहरूले जवाफ दिनु पर्यो।
यो त तपाईँले चोख्याउन बनाउनु भयो। चोख्याउनका लागि एकजना नियुक्त खानका लागि, संवैधानिक नियुक्ति खानका लागि बसिरहेका कुनै व्यक्तिको संयोजकत्वमा समिति बनाउनु भयो।
चोख्याउने नचोख्याउने भन्ने कुरो अख्तियारले गर्छ। तपाईँले के बुझ्नु पर्यो भने अब चोख्याउने नचोख्याउने, नचोखिने नचोखिने चाहिँ अख्तियारबाट हुन्छ। भोलि अख्तियारले मुद्दा अभियोजन गर्ने काम, भोलि मुद्दा लगाउने काम, यसको बारेमा अनुसन्धान गर्ने काम सबै अख्तियारको। र यो अख्तियार जस्तो संवैधानिक आयोगले हेरिराखेको काममा अर्को समिति बनाएर डुप्लिकेसन गर्न मिल्छ भन्ने कुरा हाम्रो हो। भनेपछि या चोख्याउने नचोख्याउने यसो कामै होइन। यो समितिको काम भनेको त्यहाँभित्र रहेका कानुनी, संरचनागत र नीतिगत रूपमा चाहिँ कहाँ कहाँ ल्याप्सेसहरू छन्, कहाँ कहाँ समस्याहरू छन्, त्यो समस्यालाई कसरी समाधान गर्ने, अबदेखि कस्तो किसिमको कानुन बनाउनु पर्ला, कस्तो नीति बनाउनु पर्ला यो उस सम्बन्धी अध्यागमन सम्बन्धमा भन्ने कुराहरूको विषयमा चाहिँ के छ, कस्ता किसिमका संरचनाहरू निर्माण गर्नु पर्ला भन्ने विषयमा यसले चाहिँ के छ भने प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदनको आधारमा नेपाल सरकारले त्यो अनुसारको सुधार गर्छ।
भनेको शङ्करदास बैरागी बाहेक अरू छानबिन समितिको संयोजक बन्न योग्य भएन। यही समिति उच्च स्तरीय छानबिन समिति तपाईँले भन्नुहुँदा हिजो सहकारी प्रकरणमा रवि लामिछानेको प्रकरणमा तपाईँ आफै मान्य पनि हुनुहुन्छ, यहाँ सूर्य थापाको नेतृत्वमा माननीय ज्यूहरूले नै एउटा समिति बनाउनु भयो जसको प्रतिवेदनको आधारमा अहिले रवि लामिछाने कारागार हुनुहुन्छ। तर कर्मचारी, त्यो पनि पूर्व एकजना र अहिले सम्बन्धित मन्त्रालयका कर्मचारीले समितिले दिएको प्रतिवेदन कतिको कार्यान्वयनमा जाला, कस्तो प्रतिवेदन ल्याउला मान्यज्यू?
अब तपाईँहरूले एउटा कुरा फरक के बुझ्नु पर्यो भने यो कारबाही गर्ने समिति होइन, यसले कारबाहीको लागि सिफारिस गर्दैन कसैलाई पनि, किनभने त्यो गर्ने काम त अख्तियारले हेरिरहेको छ, अख्तियारले गर्छ होइन।
त्यसमा यो के को छानबिन समिति कसैले
छानबिन समिति भन्दा पनि मैले अघि नै भनिसकेँ, यो अध्ययन समिति हो, यसले अध्ययन गर्छ र कहाँ कहाँ ल्याप्सेसहरू छन्, समस्याहरू कहाँ कहाँ छन्, उहाँहरूले पनि पहिला त्यही भन्नुभएको थियो। ठिक छ, अख्तियारले हेर्छ, भ्रष्टाचारजन्य कुरालाई हेर्ने काम अख्तियारले गर्छ, तर यसको सुधारको लागि चाहिँ गर्नको लागि त एउटा समिति चाहियो नि त भन्नुभएको थियो र त्यो सुधारको लागि गरिने काम हो यो। यसले त्यही काम गर्छ र चाहिँ के छ भनेदेखि यसले कसैलाई कारवाही गर, कसैलाई थुन छेक भनेर चाहिँ भन्दैन, त्यो भन्ने काम अख्तियारको।
भनेको हिजो रविको हकमा कारवाही गर्नुपर्छ भनेर सिफारिस गर्ने समिति आज कारवाही गर्नु पर्दैन भन्ने अध्ययन समिति भनेको यस पछाडि अर्को समिति बन्ने अवस्था छ?
तपाईँलाई एउटा कुरा म भनिदिउँ, तपाईँलाई एउटा कुरा म भनिदिन्छु, रविको विषयमा पनि होल सहकारीका विषयमा अध्ययन गरिएको थियो होइन, अध्ययन गरिएको थियो र त्यो चाहिँ के छ भनेदेखि पछि गएर सिआइबीले हेरेर सिआइबीले कारवाही गर्यो।
कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको हो समितिले। भनेको अहिले अख्तियारले गरिरहेको काम त्यति प्रभावकारी भएन। छानबिन अध्ययन अख्तियारले पनि त गरिरहेको होला यही भिजिट भिसा प्रकरणमा।
यसका नीति तपाईँलाई एउटा कुरा बुझ्नुहोस् के भने नीतिगत, कानुनी र संरचनागत सुधारका लागि अख्तियारले काम गर्न सक्दैन अर्थात् उसको अधिकार क्षेत्रभित्र पर्दैन। उसले भ्रष्टाचारजन्य कसुर मात्रै उसले हेर्ने हो। त्यस कारणले गर्दाखेरि यो समिति चाहियो भनेर उहाँहरूले माग गर्नुभएको हो पहिला। भनेपछि अब अहिले त त्यो समिति त बन्यो त, अख्तियारले त हेरिरहेको छ त भ्रष्टाचारजन्य कसुरमा त। भनेपछि अब अख्तियारलाई चाहिँ के छ भनेदेखि बाइपास गरेर अर्थात् ओभरल्यापिङ हुने गरी अर्को समिति बन्न सक्दैन थियो, त्यो बन्दैन पनि, त्यो सम्भावना छैन। धन्यवाद। ल ल,
तपाईँले भन्न खोज्नुभयो त्यसो भए गृहमन्त्री रमेश लेखकमाथि छानबिन गर्न आवश्यक छैन भन्न खोज्नुभयो?
अध्ययन मात्रै हुन्छ, छानबिन हुँदैन।
त्यो छानबिन अब तपाईँहरूले त्यो छानबिन गर्नुपर्ने हो भने अख्तियारले गर्छ, अख्तियारले गर्छ।
अख्तियारले गर्छ
धन्यवाद।
छानबिन समिति बनायो, समितिमा तपाईँहरूले धन्यवाद दिँदै ताली बजाउनु भयो, तर विपक्षी अर्को दलले भने यो एकजना नियुक्त खानका लागि, कुनै संवैधानिक नियुक्ति खानका लागि पर्खेका व्यक्तिलाई ल्याएर यो संयोजक बनाइयो, चोख्याउनका लागि बनाइयो भनिरहँदा तपाईँले किन धन्यवाद दिनुभएको?
होइन, कसले के भन्नुभयो भन्ने आधारमा हामीले धारणा बनाउने कुरा भन्दा पनि तथ्य के हो, यथार्थ के हो भन्ने आधारबाट नै हामीले धारणा बनाउँछौँ। त्यो दृष्टिले हेर्दाखेरि गत 30 गते सत्तापक्ष र प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षको बिचमा दुई बुँदे समझदारी भएको थियो। अब त्यसको एउटा स्पष्ट स्पिरिट के थियो भने अध्यागमन र भिजिट भिसा लगायतका समस्याहरू जे अहिले देखा परिराखेका छन्, यी समस्याहरूको बारेमा अख्तियारले छानबिन गरिराखेको एउटा पक्ष छ। त्यसले समेट्न नसक्ने विषयहरू जे जति छन्, त्यो बाहेकका विषयहरू जे जति छन् तत्कालीन र दीर्घकालीन दृष्टिले महत्त्व राख्ने ती सबै विषयहरूमा आवश्यक अध्ययन र छानबिन गर्नको लागि एउटा उच्चस्तरीय अध्ययन तथा छानबिन समिति बनाउने कुरा दुई बुँदे सहमतिको मूल स्पिरिट थियो। त्यो स्पिरिटमा त्यति बेला रासोपा लगायतका साथीहरूले यो उधारो भयो, यो समिति बन्छ कि बन्दैन भन्ने कुरामा आशंका उहाँहरूले प्रकट गर्नुभएको थियो। त्यो आशंका जनाउने कुरा यो उहाँहरूको विषय थियो। हामीले सरकारले ल 30 दिनभित्रमा हामी उच्चस्तरीय अध्ययन र छानबिन समिति बनाउँछौँ भन्ने जे कमिटमेन्ट, प्रतिबद्धता जाहेर गरेको थियो, हामीले त्यसप्रति सकारात्मक दृष्टिकोण हामीले प्रस्तुत गरेका थियौँ। यो यस कारणले पनि सरकारले 30 दिनभित्र हामी यसको अध्ययन र छानबिनको लागि उच्चस्तरीय समिति निर्माण गर्छौँ भन्ने सरकारले गरेको प्रतिबद्धता एउटा थियो। दोस्रो कुरा, संसदभित्र जनसरकारका केही महत्त्वपूर्ण विधेयकहरूमा, राष्ट्रिय महत्त्वका केही महत्त्वपूर्ण विधेयकहरूमा तत्काल छलफल गर्नुपर्ने त्यो आवश्यकता र परिस्थिति पनि थियो। बजेट कार्यक्रममा छलफल गर्नुपर्ने र यसलाई पारित गर्नुपर्ने विषय त छँदै थियो। यो दुवै परिस्थितिलाई दृष्टिगत गरेर हामी दुई बुँदे सहमतिपछि संसदलाई सुचारू गर्न तयार भएका थियौँ। त्यही दुई बुँदे सहमतिको स्पिरिट अनुसार सरकारले उच्चस्तरीय अध्ययन तथा छानबिन समिति निर्माण गरेको छ, जसलाई हामीले सकारात्मक कुरा भनेका छौँ। अब साथीहरूलाई, कतिपय साथीहरूलाई लाग्छ हिजो यो समिति नै बन्दैन, उधारो थियो भन्ने लाग्थ्यो, त्यो आशंका गर्नुभयो। अब अहिले समिति बनिसकेपछि यो समितिले ठिक रिपोर्ट दिँदैन अब भन्ने आशंका गरिराख्नु भएको छ। यो आशंकै आशंकाले अब शङ्काले लङ्का हान्ने काम मात्रै पनि धेरै गर्नु हुँदैन।
होइन, गृहमन्त्रीलाई चोख्याउनलाई बनाइयो भन्ने छ कि उहाँको।
अब
शङ्करदास बैरागी भनेको उपयुक्त पात्र हुनु भएन।
को होइन, पात्र शङ्करदास के कारणले उपयुक्त हुनु भएन भन्ने कुरा पनि भन्नुपर्ने होला।
भन्ने प्रश्न भयो।
अब यो विषयमा हामीले अन्य मुख्य सचिवहरूको सन्दर्भमा कुरा गर्दाखेरि हिजो गृह मन्त्रालय नै सम्हालेका पनि सकेसम्म नहुन्, किनभने विगतदेखिको हामीले यसमा अध्ययन छानबिनको प्रसङ्ग पनि जोडेको कारणले गृह सचिवकै रूपमा काम गरेका मुख्य सचिवहरू पनि नरहुन् भन्ने कुरामा हाम्रो स्पष्ट एउटा ऊ थियो पनि। त्यसपछि गएर अध्यागमनको बारेमा केही जानकारी पनि राख्ने, त्यो विषयको विषयगत जानकारी पनि भएको तर त्योसँग प्रत्यक्ष रूपमा नजोडिएको मान्छेलाई नै राख्दा उपयुक्त हुन्छ भन्ने हामीलाई पनि लाग्थ्यो। अब त्यो हिसाबले सरकारले शङ्करदास बैरागीजीको नाम प्रस्तावित गर्यो। अब देशको मुख्य सचिवको रूपमा काम गरिसकेको, परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालेको, सरकार अब राष्ट्रिय सुरक्षा सल्लाहकारको रूपमा पनि काम गरेको एकजना जिम्मेवार मान्छे भएको कारणले एक व्यक्तिकै बैरागीजीप्रतिकै व्यक्तिगत रूपमा हामीले असन्तुष्ट हुनुपर्ने कुरा केही पनि छैन र थप आशंका गरिराख्नुपर्ने स्थिति पनि छैन अहिलेसम्म।
जस्तो मान्यज्यू, उहाँले निष्पक्ष प्रतिवेदन अध्ययन बाहिर ल्याउनुहुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
अब त्यसो त अर्को कुनै मान्छे आए पनि, मेरो यो कुरा छोडिदिनु न, अर्को कुनै मान्छे अथवा ABCD जोसुकै आए पनि उहाँले निष्पक्ष ल्याउनुहुन्छ कि हुन्न भन्ने कुराको 100% ग्यारेन्टी तपाईँ पहिले कसकोमा दिन सक्नुहुन्छ, कुन व्यक्तिकोमा दिन सक्नुहुन्छ?
अनि तपाईँहरू माओवादीको हकमा चाहिँ माओवादी केन्द्र
यो त सब्जेक्टिभ कुरा भयो क्या, कसले दिन्छ कसले दिँदैन भन्ने कुरा सब्जेक्टिभ भयो, यो कुरा सब्जेक्टिभ भयो।
होइन, हिजो सहकारी प्रकरण जस्तै
अब दिन सक्छ कि सक्दैन त्यसप्रति त्यो रिपोर्ट कति यथार्थपरक भयो भएन भन्ने कुरा त त्यो आइसकेपछि भन्न सकिने कुरा भयो।
हो
नभए अर्को कुनै व्यक्तिले पनि बैरागीजीको ठाउँमा अर्को कुनै व्यक्ति ABCD राख्ने बित्तिकै 100% सही आउँछ भन्ने कुराको ग्यारेन्टी तपाईँ दिन सक्नुहुन्छ?
होइन, आज जसरी तपाईँहरूले धन्यवाद दिनुभएको छ, भोलि आइसके पछाडि पनि यसरी नै धन्यवाद दिने वातावरण बन्छ कि बन्दैन, ढुक्क हुने अवस्था छ कि छैन भन्ने
मैले दिन सक्छु? बन्छ हो। अहिले त हामी त्यो विश्वासका आधारमा न धन्यवाद दिइराखेका छौँ, आउँछ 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 भन्ने विश्वासका आधारमा नै हामी दिइराखेका छौँ।
भनेको अहिले विश्वस्त हुनुहुन्छ, त्यस कारणले
हामी त आखिरमा हामीले अस्ति सरकारले दुई बुँदे सहमतिको क्रममा जे प्रतिबद्धता जारी गरेको थियो, हामी छिट्टै उच्चस्तरीय अध्ययन तथा छानबिन समिति बनाउँछु भनेको थियो। हामीले त्यति बेला ल ठिक छ, त्यसमा हाम्रो विश्वास छ, अब सरकारले छिटोभन्दा छिटो बनाओस् भनेर भन्यौँ। केही साथीहरूले त्यति बेला हेट यो उधारो सहमति भयो, सहमति यो सरकारले चाहिँ यो बनाउँदैन, कहिले बन्छ कहाँ बन्छ भन्ने खालका कुरा एक थरी साथीहरूले गरिराख्नु भएको थियो।
कहिले बन्छ?
अब अहिले फेरि समिति बनिसकेपछि यो समितिले चाहिँ निष्पक्ष अनुसन्धान गर्दैन, रिपोर्ट सही ल्याउँदैन भन्ने कुरा गरिराख्नु भएको छ। अब यो आशंकामा हिँडेर त कहाँ पुगिन्छ र भने पुग्ने ठाउँ गन्तव्य कहीँ पनि हुँदैन नि त।
होइन, काङ्ग्रेसका प्रमुख सचेतकले के भन्नुभयो भने
यसले अध्ययन मात्रै गर्ने हो, कारबाही गर्ने होइन।
त्यसकारण समिति बनिसके
अध्ययनको प्रतिवेदन मात्रै पठाउने हो, कारबाही गर्ने होइन कसैलाई,
म एउटा त्यो त जो कोही समितिले पनि त्यही त हो गर्ने त सिफारिसै हो नि, सिफारिसै हो नि।
होइन, अध्ययन मात्रै।
अध्ययन र छानबिन पनि दुइटै।
गृहमन्त्रीलाई
सिफारिस पनि गरिएका छन्
अध्ययन छानबिन गरेर कारबाही गर्नुपर्नेलाई कारबाहीको सिफारिस गर्ला, नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस गर्ला, त्यसपछि गएर अरू कानुनी सुधार गर्नुपर्ने ठाउँमा कानुनी सुधारको सिफारिस गर्ला, कानुनी कारबाही नै गर्नुपर्ने ठाउँ रहेछ कानुनी कारबाहीको लागि सिफारिस गर्ला। अध्ययन छानबिनको अर्थ त त्यही त हो नि।
भनेको यो समितिलाई त्यो अधिकार छ, कारबाहीका लागि पनि सिफारिस गर्ने अधिकार हो होइन?
अध्ययन छानबिनको गरिसकेपछि म तपाईँलाई भन्दैछु, म यहाँ के भनेको म तपाईँलाई भन्दैछु, म अध्ययन कहाँ, अब त्यहाँ लेखेको कुरा हेर्नुहोस् न, अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, अध्ययन र छानबिन गरिसकेपछि दिने सुझावहरू कुनै पनि समितिले, त्यो पनि अझ उच्च स्तरीय समितिले कारबाही गर्नुपर्ने ठाउँमा कारबाहीको सिफारिस गर्छ, छानबिन गरिसकेपछि नीतिगत सुधार गर्नुपर्ने ठाउँमा नीतिगत सुधारको लागि सिफारिस सुझाव दिन्छ, कानुनी सुधार गर्नुपर्ने ठाउँमा, संरचनागत सुधार गर्नुपर्ने ठाउँमा सुझावहरू दिन्छ।
कङ्ग्रेसका सचेतकज्यूले नै भन्नुभएको छ, प्रमुख सचेतकले नै के भन्नुभयो भने यो कारबाहीको सिफारिसका लागि होइन, अध्ययन मात्रै गर्ने हो,
अहिले भनेको अध्ययन छानबिन गरी आवश्यक सुझाव दिने, सुझाव सिफारिस यही त हो गर्ने भने आफै कुन समितिले गर्छ र?
सुझाव मात्रै दिने हो, कारबाही चाहिँ गर्ने होइन, कारबाहीका लागि सिफारिस गर्ने।
गर्छ।
हिजो रबि लामिछानेको सहकारी प्रकरणमा त कारबाहीका लागि सिफारिस गरिया होइन,
म यता सुन्नु, सिफारिस गर्छ, त्यहाँ पनि सुझाव सिफारिस सबै गर्छ। यो के गर्छ त? आफैले कारबाही गर्दैन कसैले पनि, समितिले आफै कारबाही गर्दैन।
सिफारिस गर्छ।
मेरो कुरा यो हो भने मैले तपाईँलाई क्लियर यो गर्न खोजिरहेको छु। समिति आफैले कसैले कारबाही गर्दैन, एक। दोस्रो कुरा यसले सिफारिस, आवश्यक सिफारिस गर्छ सरकारलाई। यही हो अहिले गर्ने समितिको काम। त्यसकारणले अब भोलि के आउँछ भनेर, अब यसले निष्पक्ष दिँदैन कि भनेर, अब दिँदैन कि भनेर आशंका अलिकति गर्ने ठाउँहरू त जोसुकै मान्छेको नेतृत्वमा बने पनि, जोसुकै सदस्य त्यहाँ सहभागी भए पनि 100% ग्यारेन्टी यही आउँछ भनेर त तपाईँ भन्न सक्नुहुन्न नि। पहिले सक्नुहुन्छ? सक्नुहुन्न।
आइसकेपछि बाँकी कुराहरू भन्न सक्नुहुन्छ।
पछिल्लो समय माओवादी अलि लोयल जस्तो देखिएको यो अवस्था किन मान्यज्यू?
लोयल होइन, जिम्मेवार हो, लोयल होइन।
यो
यसले तपाईँले यसलाई लोयल भन्नुभयो, हामीले
होइन, एकाएक ठाउँ हात छोडिदिनु भयो, तपाईँकै पूर्व प्रधानमन्त्री तपाईँकै पार्टी अध्यक्षले राजीनामा दिने किन अहिलेसम्म गृहमन्त्री बसिरहनु भएको छ?
यो लोयल जिम्मेवार,
उहाँ त कानुनको स्टुडेन्ट भनेर भनिरहनु भएको थियो नि, मिडियामै भन्नुभयो।
यो जिम्मेवार, हामी जिम्मेवार भएका हौँ। तपाईँले यसलाई लोयल भन्ने अर्थमा व्याख्या गर्नुभयो। अब आफ्नो कोण पनि हुन्छन् हुनलाई व्याख्याका, कोही पनि समस्यालाई विषयलाई बुझ्ने आफ्नो कोणहरू हुन्छन्, दृष्टिहरू हुन्छन्, दृष्टिकोणहरू हुन्छन्। त त्यस कारण तपाईँले यसलाई तपाईँले यसलाई लोयल भन्नुभयो, हामीले जिम्मेवार भन्यौँ।
आवश्यक पर्दा लोयल चाहिँ भइन्छ
प्रतिपक्ष जिम्मेवार राजनीति नै गर्छ। अब सस्तो लोकप्रियताको कुरा मात्र पनि हामी गर्दैनौँ, जिम्मेवार राजनीति नै गर्छौँ। हामीले दुईटा कुरा भन्यौँ। एउटा, सरकारले यो समस्याको विषयमा अध्ययन र छानबिन गर्नको लागि उच्चस्तरीय अध्ययन छानबिन समिति बनाउने प्रतिबद्धता जाहेर गरेको र यहाँसम्म आइपुग्दा त्यो समितिसम्म निर्माण गरेको एउटा अवस्था, र दोस्रो, संसदलाई सुचारू गरेर संसदबाट केही राष्ट्रिय आवश्यकता र महत्त्वका एजेन्डाहरूमा छलफल समेत गर्नुपर्ने परिस्थिति, यो दुवै कारणले हामी यो निर्णयमा आइपुगेका हौँ। एकदम प्रष्ट कुरा छ। अब हामीले यो एजेन्डा नै प्रति अनदेखा गरेको, एजेन्डालाई नै छोडेको यो त होइन। हाम्रै कारणले त यो छानबिन र अध्ययन र उच्च स्तरीय अध्ययन र छानबिनको तहसम्म माओवादीकै कारणले त आइपुगेको छ। भनेपछि माओवादीले यो एजेन्डाबाट विमुख भयो भन्ने कुरा भन्न मिल्दैन, यो होइन।
भनेको शङ्कर दास बैरागीलाई बनाउनुमा माओवादीको भूमिका छ।
यो समिति बन्नुमा त जरुर माओवादीको भूमिका छ। माओवादीले यतिका कुरा नगरेको भए यो समिति बन्थेन। माओवादीले यतिका कुरा आवाज नउठाएको भए त्यो दुई बुँदे सहमति पनि हुन्थेन। दुई बुँदे सहमति नबनेको भए यो समिति पनि बन्ने थिएन। यो त स्पष्टै कुरा छ
अब त्यसो भए राजसभा सधैँ बाइपासमै हुने भयो,
होइन। हामीले साथीहरूलाई के भनिरहेका छौँ भने, होइन, उहाँहरूसँग हामी अहिले पनि छलफल गरिरहेका छौँ, फेरि आज पनि हामी छलफल गरिरहेका छौँ यो विषयमा।
कसरी समेटेर लग्नुहुन्छ प्रक्रिया?
हामीले उहाँलाई एउटा सुझाव पनि दिएका थियौँ, ल 3 महिनै हेरौँ न त। हामीले त उहाँहरूसँग यो कुरा पनि गरेका थियौँ, ल 3 महिनाको प्रतिवेदनै हेरौँ न त। ल 3 महिनाको प्रतिवेदन तपाईँहरूले भने जस्तो यो केही पनि आएन रे भन्ने भयो भने त्यसपछि छलफल गरौँला नि त। फेरि अब गर्छु भनेपछि पनि गर्न पाउँदैनस् भन्ने, हिजो चाहिँ किन भएन भनेर भन्ने, हिजो चाहिँ सहमति समिति बनाउँदैन भनेर भन्ने, आज समिति बनाइसकेपछि समिति ठिक बनाएन भनेर भन्ने कुरा गरेर चाहिँ
तर तपाईँहरूले कति मान्यज्यू, तपाईँहरूले कति बेला रङ फेरिदिनुहुन्छ भन्नेमा पनि डाउट हुने अवस्था रह्यो नि त।
रङ्गै फेरेको छैन। के रङ फेरेको छ? हामी यसको यो विषय राष्ट्रिय सरोकारको विषय हो, जनसरकारको विषय हो। यो विषयमा गम्भीरतापूर्वक अध्ययन र छानबिन गर्नुपर्छ भन्ने हामीले जे भनिराखेका थियौँ त्यो अध्ययन र छानबिन गर्नुपर्छ भन्ने विषयमा त अहिले पनि दृढ छौँ हामी।
हस्, thank you so much मान्यज्यू। हस्।
Thank you.